कहिले कहिले त आफ्नै ज्यानलाई हनेर पुरै ठोकेर माट।
के गरेको कि सानो? मैले के गल्ती गरेर?
हे अरूलाई केही गर्नु भएन के रे, आफ्नै छाती ठोक्ने, आफ्नो टाउको ठोक्ने, बस्ने,
मैले के गरेको छ र त्यसै? ल आमाले जाऊ भनेको नि।
टाउको ठोक्ने भने आफ्नै छाती ठोक्ने भने अरूलाई के गर्नु छ र?
तपाईँले त मलाई माया गरेन।
गफ लाउँछ तिमी त। म ठिक ठाउँमा एक घन्टापछि आऊ भनेको नि, आयो तिमी, आयो। जोरले दर्शन नमस्कार सम्पूर्ण दर्शकबिनहरूमा म हुँ रेशम आले मगर, यहाँहरूलाई फेरि पनि मेरो युट्युब च्यानलमा हृदयदेखि नै स्वागत गर्दछु। दर्शकबिन के छ, सन्चै आरामै हुनुहुन्छ होला भन्ने आशा गरेको छु। र दर्शकबिन श्रीराम थापा मगर युट्युब च्यानलमा अहिले भर्खरै मात्रामा आएको माया हुने भेट्ने नहुने भन्ने गीत त पक्कै पनि हेरिसक्नु भएको होला। यदि हेर्नु भएको छैन भने हेर्दै गर्नुहोला। टिकटकमा निकै भाइरल भएको छ, मौलिक कहुरा छ र त्यसको सुटिङको लागि श्रीराम थापा मगर दाई जन्मिनु भएको तनहुँ भीमात जिलाङ धरी डाँडामा गएर सुटिङ गरेका थियौँ। त्यसको भिडियोहरू मैले पटक पटक हालिराखेको थिएँ, तपाईँहरूले हेरिदिनु भएको छ, माया गरिदिनु भएको छ र अन्य अन्य भिडियोलाई पनि निकै नै माया गरेर तपाईँहरूले एकदमै मिठा मिठा कमेन्टहरू गरिराख्नु भएको छ। यहाँहरूप्रति एकदम हृदयदेखि नै सम्मान व्यक्त गर्दै आज चाहिँ म फेरि प्र्याङ्क गर्दैछु। के को भन्दाखेरि मुना चाहिँ हेर्नुहोस् अघिदेखि गएको के, अघि नै गएको। म फेरि के हो भने अब नाइट ड्युटी गरेर आएको, हेर्नुहोस् आउँदाखेरि खालि बोलाएको बोलाइ गर्छ, घरि के सुनाउँछ, घरि के भन्छ, घरि के भन्छ। त्यसको लागि मैले फेरि होइन तिमी त जाऊ भयो उता दाई दिदीहरूतिर गएर यसो गफगाफ गरेर म एकछिन आराम गर्छु भनेर सुतेको। हेर्नुहोस् दिनभरि भइसक्यो, आएकै छैन, कति बेला आउने हो। फोन पनि छोडेर गएको रहेछ। हुन त टाढा त होइन, अलि उतै हो, तर अब आउने बेला चाहिँ भएको छ है। अब म ड्युटी जाने बेला बेला हुन लाग्छ नि त, अब खाजा बनाउँछु भन्दै आउँछ एकछिनपछि। त्यही भएर आज चाहिँ ऊभन्दा अगाडि गएर म बाहिर निस्केर रक्सी पिएर आएको जस्तो गरिरहेको छु मैले। त्यस्तो खालको मेरो मानसिकता त्यस्तो गरिरहेको छु। म चाहिँ टक्क मैले यहाँ देख्न सक्नुहुन्छ हजुरहरूले, मैले यो चाहिँ रक्सी भरेर ल्याएको भन्ने खालको, अनि आधी चाहिँ म लागिसकेको के, लागेर बसेको जस्तो खालको, त्यस्तो खालको म यस्तो गर्छु कि, किनकि मैले जाँड रक्सी खान नि त, अनि जाँड रक्सी नखाने मान्छे आज खायो भन्ने खालको एउटा। अनि यो चाहिँ यहाँ चाहिँ रक्सी पनि भरेर ल्याएको छु, किनकि फेरि नत्र फेरि रक्सीको गन्ध आउँदैन नि त। रक्सीको गन्ध आएन भने के हुन्छ, मलाई पत्याउँदैन। त्यही भएर अहिले रक्सी त म खाएको छैन खान त, तर पनि नखाए पनि अलिकति हल्का गन्धको लागि यो, अनि अलिकति खाए जस्तो पनि गर्नु पऱ्यो, किनभने खाए जस्तो गरेन भने त फेरि उसले फेरि आएपछि मेरो त्यो रक्सी गन्ध आओस्, आएपछि उसले मलाई सोधोस् कि यताउता भन्नुहोस्, अनि म अलि झगडा गर्न खोजे जस्तो यताउता गरेर यसो गर्छु। भिडियो पनि हेर्दै गर्नु होला है त, कस्तो हुन्छ जस्तो लाग्छ उस्तै प्रतिक्रिया दिनु होला। यदि नयाँ मित्र हुनुहुन्छ भने पक्कै पनि सब्सक्राइब चाहिँ झ्याम्म गरेर ड्याङ्ग सब्सक्राइब ड्याङ्ग ठोक्ने अनि टिडिङ लाएर घन्टी ठोक्ने काम गर्नु होला। अनि यस्तै माया गर्दै गर्नु होला। यदि तपाईँहरूले माया गर्नु भयो भने त म त के गर्ने, म त रुनु र हाँस्नु भइराखेको छ होइन, त्यो के गर्ने। त्यही भएर आज म फेरि मुनालाई डेन्जर प्र्याङ्क भन्दा पनि अब यस्तै छ, अलिकति जाण्या पाराले बोल्छु के हो टेन्सन नदिएर कस्तो भएको छ भन्ने खालको अलिकति रक्सी खाए जस्तो गरेर अब सक्छु सक्दैन म हेरौँ न अझै अब केही हुन्छ होइन, सकेसम्म रक्सी खाएरै लागेको जस्तो गरेर यस्तो त्यस्तो तरिकाले यस्तो झ्याम्ममा झ्याम्मै पुरै लत्रपक्कै भएको पनि होइन, ठिक्कको त्यस्तो टाइपको गर्छु। हेरौँ कस्तो के कस्तो रियाक्सन आउँछ, हेर्दै जाउँ, एकछिन वेटिङ गरौँ। म चाहिँ ठ्याक्कै क्यामेरा यतैतिर राख्छु, यतैतिर राखेर टक्क म चाहिँ यहाँ बसिराखेको हुन्छु। के भन्छ वेटिङमा बस्छु है त, के कस्तो खालको रियाक्सन आउँछ हेर्दै गरौँ है त। दर्शकबिन म चाहिँ पुरो पोजिसनमा भइसकेँ अब होइन, मुना अब एकछिनपछि आउँछ होला। अब यहाँ यति रक्सी लिएर आएको छु, थोरै मात्रै है होइन, धेरै फेरि झ्याम हुन्छ भनेर। तर यसको पनि अलिकति म चाख्छु है, अलि नत्र भने गन्ध आउँदैन नि त। त्यही भएर अघि कस्तो थियो के छु म त्यो ट्राई पनि गरेँ होइन, किनकि मैले खान्न नि त। अलि यसो है। रक्सी त अलिकति यो चाहिँ घरपाला हो कि घरपाला हल्का खान्छु के कस्तो खालको अब आएपछि टेन्सन पनि त चर गरेर गएको छ त, सक्दैन यहाँबाट त। कस्तो गर्ने चाहिँ अलिकतिले पनि करेन्ट लागे जस्तै रहेछ। अब आउँछ आउँछ, अब आउँछ, आइहाल्छ कि हो अब। त्यसो चाहिँ हेरौँ न, आज रुवाएर छाड्ने हो फेरि होइन। आउनुपर्ने अब त अहिलेसम्म आएन है।
सानो
आइपुग्यो है, आइपुग्यो आइपुग्यो।
सानो, किन ढोका खोल्नु न,
एकछिन
छिटो खोल्नु, के भयो?
एकछिन,
छिटो खोल्नु न।
किन ढिलो गरेको?
के गरेको छ क्या तपाईँ?
बस, किन ढिलो गरे?
के ढिलो भयो? के हो तपाईँ त बोतल समातेर बसिरहेको त
पानीको बोतल
है? यो बोतल कहाँबाट ल्यायो त?
गएको थियो कि तिमी आएन, त्यही भएर तिमी पर्खेर पर्खेर तिमी आएन हौ। गएको थिएँ क्या त।
के हो खै? ए रक्सीको गन्ध आएको त
पानी हो, पानी हो। सबको बस, हल्ला नगर, बस।
खोइ न।
किन ढिलो गरे?
छ्या।
तिमीले चाहिँ ढिलो गर्नुपर्ने जरुरी के थियो?
अनि तपाईँ हल्ला गरेर जाऊ भने होइन?
एकछिनको लागि जाऊ, एकदम रक्सी होइन के, पानी हो।
कसले हो रक्सी खानु पठाएको? आची अनि गाना आँदा
गफ लाउँछ पछाडि तिमी, गफ लाउँछ तिमी।
छ्या,
पानीलाई रक्सी भन्छ कसैले? मैले तिमीलाई अघि नै एक घन्टाको लागि मात्रै, 1-2 घन्टा बसेर एकछिन गयो भने दाइहरूसँग भेटेर आउनु।
कहिले नखाने मान्छे रक्सी किन कसले खाने भन्यो? कोसँग खाएर आउनुभएको?
तिमी वाक्क नबनाउनु हो मान्छेलाई। हेत मान्छे अनि पानी हो भनेपछि त पानी हो।
त्यसै यो मान्छे के के गरेर हिँडेको के तपाईँ?
के गर्छु भने पानी बस न यता, किन तल भुइँमा बसेको हो? माथि बस।
किन खाएको रक्सी भन्नु न?
के भनेको मान्दैन तिमी?
छ्या,
बस न खुर्क भएर
के हो मान्छे त आची। छ्या,
बस कि तिमी यो दिनभरि हराउने हो तिमी यसो दिनभरि हराउने हो। कस्तो हुन्छ मान्छेलाई दिनभरि हराउने हो? कहाँ गएर भन?
तपाईँले हल्ला भयो जाऊ भनेको न?
मैले एक घन्टा मात्र गएर आउँछ नि भनेको हो, तिमी दिनभरि हराउने हो,
छ्या,
तिमी दिनभरि हराउने हो।
कसले खाने भने तपाईँलाई रक्सी?
कसले खानु पठाएको छ मलाई रक्सी?
म आफै खाइदिएको के हुन्छ त नि? कहिले कसो मर्दाको छोरो हो, मगरको छोरो हो, खान्छु कहिले कसो खायो भन्दामा के भयो त? तिमीलाई के भयो? के मतलब? नसै त गर्न आवश्यकता छैन।
किन खायो त रक्सी? किन खाएको रक्सी त्यसो?
किन खाएको मलाई थाहा छैन के किन खाएको? तिमी त्यसरी हराउने हो दिनैभरि, दिनभरि त्यसरी हराउने हो तिमी। यो अहिले रात परिसकेको छ, म ड्युटी जाने बेला भइसक्यो, तिमी आइपुग्नु पर्दैन होइन?
अनि तपाईँलाई डिस्टर्ब हुन्छ भनेको होइन?
मैले त एक घन्टाको लागि जाउँ नि त, म एकछिन आराम गर्छु त नि, तिमी जाऊ दाइहरूसँग यसो गफ गरेर, भाउजू दाइ भाइहरूसँग यसो गफ गरेर आऊ भनेको त नि मैले। त्यहाँभन्दा मैले के भन्छ,
त्योमा गयो भनेर खाए रक्सी होइन भनेर
दिनभरि बस्ने हो त, दिनभरि बस्ने हो त, एकातिर मोबाइल पनि नलिकन गएछ, त्यस्तो गर्ने होइन कि
के हो कि तपाईँ त के हो रक्सी खानु भएको यस्तो? के भएको काठमाडौँ आएको त सबै बिग्रिनु थाल्ने त मान्छे।
चुप लाग तिमी, चुप लाग न हो। अब साथी बनाउने हो कि तिमी मेरो साथी बन्दैन भने यो भन्छु नि त योसँग। साथी साथी साथी,
अनि यहाँ बस्दा चाहिँ डिस्टर्ब भए जाऊ भन्ने।
जीवनमा साथी चाहिन्छ, साथी बिना कामै छैन, साथी चाहिन्छ, साथी।
छ्या, के भएको मान्छे पागल भयो के हो?
केही भएको छैन।
किन खाएको भन्नु त सानो?
मलाई रिस उठ्यो, रिस उठ्यो, तर रिस उठ्यो नि मैले केही गर्दैन कि तिमीलाई। तिमी थपक्क भएसँग कहाँ गएर आएको भन, तिमी दाइसँग पक्कै त्यो होइन होला, त्यहाँ मात्र गएको भए तिमी दिनभरि यत्रो लाउँथ्यौ, तिमीले लाउँदै लाउँथेन कि।
अर्जुन दाईको घरमा दिदीसँग बसेर आएको के?
तिमी एकदम झुट बोलिरहेको छौ मलाई।
बोल्दा पनि रक्सी नै गर्न
के छैन मलाई, कहाँ गएर आएको सिधो कुरो मलाई सिधो
दिदीतिर गएर आएको हो के? कसले खानु भने तपाईँले रक्सी?
कसले खानु, कसैले खाऊ भन्नु पर्दैन, कसैले खाऊ भन्नु पर्दैन कि मैले खाएँ त नगर बस्नु ठाउँको नगर भयो।
ड्युटीमा जाने टाइम भइसक्यो।
जान्छु त नि म, जान्छु, के छ नि, म जान्छु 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 आउँछु म, के छ त मलाई, के छ,
अनि यस्तो पाराले जानुहुन्छ?
के हुन्छ, के हुन्छ, के हुन्छ मलाई, कसले के भन्छ, म कसैले केही भन्न सक्दैन मलाई, कसैले केही भन्दैन, किनकि आफ्नो जीवन आफूसँग छ कि। तिमीले भनेर केही पनि हुँदैन। तिमी कमसेकम मेरो जीवन साथी भइसकेपछि, मेरो बुढी भइसकेपछि मैले दिएको सल्लाहमा तिमी दिनभरि हराएर हिँड्ने त्यो त होइन नि त। कहाँ गएर आएको भन त?
दिदी त दिदीसँग बसेर आएको क्या?
त्यो मोबाइल ल्याऊ, मोबाइल ल्याऊ। तर मोबाइल नचाहिँदो मेसेजहरू मैले देखिरहेको छु, थाहा छ? म त्यत्तिकै होइन तिमीलाई
कहाँ छ मोबाइल?
त्यो मोबाइल मेरो नचाहिँदो मेसेज होइन, नचाहिँदो मेसेज। त्यसरी तिमी चाहिँ म नआउने बेला नचाहिँदो बोलेर बस्ने, अहिले हराउने दिनभरि तिमीले मलाई ढाँट्न खोजेको, ढाँट
कहाँ खोइ खोइ मेसेज
मेसेन्जरमा हेर, मेसेन्जरमा कुरुक्कलाई मेसेन्जरमा हेर मलाई।
कसले फोन गरेर मलाई? त्यसै मम्मीको त छ नि, मम्मीको छ, तपाईँको छ। ए किन खाएको के रक्सी? के गरे यो मान्छे? भन्नु, किन खाएको भन्नु त सानो? किन खाएको? के भयो तपाईँलाई? ल त्यसै कहाँ छ त? मैले देखेकै छैन। कहाँ छ? खोइ मेसेज कहाँ छ? त्यसै कहाँ छ लु देखाउनु न, मैले देखेकै छैन।
तिमी गफ लाउँछ, धेरै झुट बोल्ने रहेछ, झुट बोल्छौ तिमी बुढी मसँग,
के झुट बोलेर मैले?
जहिले झुट बोल्छौ कि
देखाउनु नि त कहाँ छ?
त्यसरी नै हुन्छ यार। दिनभरि हराइदियो नि यार,
अनि मैले मोबाइल यहीँ छोडेर गएको होइन,
दिनभरि त हराउनु भएन नि त, दिनभरि हराउनु भएन नि त, दिनभरि हराउनु भएन नि त, दिनभरि हराउनु भएन नि त,
दिदीतिर गएर आएको त नि म। दिदी घर गएर आएको, दिदीसँग पसलमा बसेर आएको। नपट्टि हेर्न सोध्न जान्न दिदीतिर गएर
मिल्दैन कि त्यसो त,
मिल्दैन।
अनि यहाँ कोठामा बस्दा पनि डिस्टर्ब भयो, जाऊ तिमी कति बोलेको मलाई सुत्न दिएन भन्छ।
तिमीले त्यस्तो गर्ने होइन कि, एकछिन मात्रै भनेको त्यो पनि अनन्त अनन्त यार।
ए म भएन भनेर खायो रक्सी, म हरायो भनेर रक्सी खायो। कहिले नखाने मान्छेले रक्सी।
यस्तै पारा हुन्थ्यो, के के खाइन्छ खाइन्छ नि त्यो रक्सी कुरा नगर्ने, त्यो रक्सी त केही
छ्या फालिदिन्छु म, कहाँबाट किनेर ल्यायो भन्नु त?
ल्याउ के त खाना बनाएर के हल्ला गर्छ मैले।
धेरै गर्ने होइन के? के भयो कि सानो? के भयो? कसले के भन्यो भन्नु न?
कसैले के गर्नु पर्दैन, कसैले के गर्नु,
के गरेको हो के मलाई पिट्नु? त्यसै कसम ल म कसैसँग नि हिँडेको छैन।
यो किन तात्तिएर हाल्छ क्या यो के गर्छ, जम्मा भएर आएको छ।
त्यसै तपाईँले नै जान भन्नु, अरू दिनमा म घरमै बस्दा आफूले मलाई सुत्न दिएन, जाऊ घर उता दिदीतिर भनेको न आफूले नै। के भयो के?
के भयो
के भयो कि सानो?
तिमी आफ्नो ठाउँमा आफ्नो ठाउँमा
के भयो भनेको? अनि किन खाएको रक्सी?
तिमी यहाँ बसेको मान्छे हो, यहीँ बस्न मन छ भने तिमी यही ठाउँमा बस, अन्त जान नजाने काम गर्नु।
ल कसम ल, ए तपाईँको कसम म कहीँ गएको भने दिदीतिर सोध्नु जाने हो?
संसारमा कसम खानेहरू कति छन् कति छन्, त्यस्ता छन् त्यस्ता, त्यस्ता कसम त के कसम छोडा, त्यस्ता कसम, त्यस्ता कसम ससम छोडा। यहाँ बसेको मान्छे यहीँ बस्नुपर्छ, ठाउँमा बस्नुपर्छ, ठिक ठाउँमा,
म दिदीतिर गएर आएको के के नि गरेन
ठिक ठाउँमा बस्न जरुरी छ, ठिक ठाउँमा।
मैले, के गरेर? के आँखा पनि रातो रातो भएको हँ? मान्छे त पुरा रक्सी खाएर छ्या, कहाँबाट निकाले पैसा? छ्या, के भएको सानो तपाईँ त्यस्तो? कहिले रक्सी नखाने मान्छे के भए? किन खायो भन्नु?
यस्ता मान्छे
नकालो के खायो, किन खायो? छ्या,
ठिक ठाउँमा बस। के भन्नु,
ठिक ठाउँमा मैले के गरेर,
त्यस्तो हुँदै हुँदैन क्या तिमी, त्यस्तो हुँदै हुँदैन, त्यस्तो हुनै सक्दैन के, हुँदै हुँदैन त्यस्तो।
के गरेँ मैले?
जरै जे भने पनि हुँदै हुँदैन। भक्कै
ड्युटी जाने टाइम भइसक्यो मान्छे छ, के बौला भएको यस्तो? के भयो के? लो झन् काम नठाने मान्छे त।
ठाउँमा बस्नुपर्छ के, नछेक्नुपर्छ।
के भयो के?
तिमीलाई अहिलेसम्म मैले केही पनि गरेको छैन, केही पनि भनेको छैन के। तपाईँको बस्नुपर्छ, आफ्नो ठाउँमा बस्नुपर्छ के। त नचाहिने गरेर हिँड्ने होइन क्या।
कपडा नि के लगाएको यस्तो?
के कपडा लाग्यो, के गर्छ के गर्छ, कसले के गर्छ, जुन कपडा जस्तो लाग्यो जे लाग्यो, तिमी कपडाको मतलब हो, मान्छेको मनको मतलब छैन, ती कपडाको मतलब गर्छ मान्छेले।
टी सर्ट लाउनु पर्दैन?
त्यो
अनि तपाईँले नि जाऊ भनेको न,
मनमा पुरै यहाँ पुरै जलिसक्यो, तिमी कपडाको चाहिँ अब यत्रो कपडाको कुरा गर्छ।
के गरेर मैले?
तिम्रो भनेको मिलेन, तिम्रो केही मिलेन, तिम्रो कुरै मिलेन, तिम्रो मनै मिलेन, तिमी सोचाइ मिलेन, केही मिलेकै छैन। किनकि मिलेको भए तिम्रो अर्कै कुरा हुन्थ्यो कि।
त्यसो भए मिलेकोलाई बिहा गर्नुहुन्न,
मैले अहिलेसम्म म अर्कोलाई बिहा गर्छु भनेर म अहिलेसम्म भनेको छु तिमीलाई? भनेछु?
गरे हुन्छ त अनि। किन खाएर हिँडेको त अनि यसो खाएर हिँड्यो भने त।
कस्तो खाएर नि तिमी त्यसो गर्ने हो त, दिनभरि त्यसो हराइदिने,
अनि तपाईँले नि दिदी,
न फोन छ न के छ न के त कता कता गइदिने, गफ लाउँछ दाइसँग, दाइतिर गएर आयो भनेर गफ लगाएको तिमीले मलाई, मैले म्यासेज देखाएन मोबाइलमा,
मैले देखेन कि तपाईँले कताको मेसेज देखेको हुन्छ।
चुप लाग्यो क्या तिमी। डिलिट पनि हान्नेछ, तर डिलिटमा पनि म पुरै हानिदिन सक्छु म, पुरै हेर्न सक्छु मैले। मेरो यहाँ छ नि त, यो छ नि त टेक्निक मेरो छ नि त, पुरै हालिरहेको हुन्छु नि त मैले। के
गाफ नलाउनु कि तपाईँले?
15-20 वर्ष अगाडिदेखि हामी इन्टरनेट चलाएको मान्छे, के सोचेको तिमी? हुन्छ क्या अलिकति ठाउँमा बस्छ, त्यही हो। अरू के पनि भन्नु सक्दैन, ठाउँमा बस्ने गर। रिसाउनु नपरोस्, म रिसाउने मान्छे चाहिँ होइन है, फेरि एकदम कुल मान्छे, नत्र गऱ्यो भने तिम्रो के हो सरी म गर्दैन त, त्यो त त्यस्तो गर्दैन म, चुप साइलेन्ट भएर बस्ने मान्छे।
किन कराएको? अर्का घर बसेर ल
तर के भन्नु, अरूलाई पिट्नु बुढीलाई नकुट्नु भन्छ, त्यहाँ गएर कोही कसले कस्तो कस्तो स्टाटस हानिदिन्छ क्या दिमाग त्यसले गर्दाखेरि पावर देखाउनु अरूलाई देखाउनु बुढीलाई नदेखाउनु भन्छ। त्यही भएर म के भन्नु, नत्र म जाने म नत्र
आफूले नै जाऊ भने किन कराउँछ त्यसो? अर्को घरमा बसेर
मुलालाई जस्तो खाइदिन्छु,
खायो होला क्या त 2-3 लिटर। अनि
नत्र भने मुलालाई जस्तो
के गरेको?
खाइदिन्छु। त्यस्तो मान्छे परेन, याद गर, त्यो पनि याद गर त्यो कुरा। आफ्नो ठाउँमा बस। अबदेखि मैले भनेको ठाउँमा मात्रै
अनि उसले नै जाऊ भने
जहाँको जाने त जाने, नजाने भने जाने हो के, गएपछि आफ्नो ठाउँमा आउने। अब ठ्याक्कै समयमा आउनुपर्छ। त्यतिको त्यत्तिकै होइन, त्यस्तो सानो
टाइममा कहाँ
गरेन। अब ठाउँमा ठ्याक्कै समयमा आइपुग्ने, समयमा जाने, समयमा आउने, जहाँ गए पनि जे गए पनि त्यस्तो यहाँ सड्काउने काम गर्ने होइन। दिमाग यता बस नि थपक्कै।
कसले खायो भने
के मलाई छोइरहेको छ है, के यो छोइरहेको छ हौ, फुस्रो माया नि के को छोइरहेको छ हौ, कहाँ कहाँ गएर कहाँ लखपतिर आयो होला, मलाई छोइरहेको छ हौ, ड्युटी ड्युटी गनाउने गरेर आएर आफू यहाँ नुहाएर बसिरहेको छु। अब दिमाग खराब बनाउँछ। जाऊ नुहाऊ पहिला, नुहाएर आऊ। दिमाग खराब नगर मलाई।
कहाँ गएर म
कहाँ मलाई के थाहा, मैले के देख्दैन।
दिदीतिर गइरहेको क्या? उसले नै जाऊ दिदीतिर उता कुरा गरेर बास भन्छ। अझ
म नि त्यत्रो बेर लाग्छ त दिदीसँग कुरो गर्न नि, के कुरो गरेँ दिदीसँग? मेरो बारेमा मेरो कुरो काटेर बस्दै तैँले आफ्नो बुढाको कुरा काट्ने, अरू कुरा गर्ने त्यो थिएन।
काट्छ कुरा, त्यही दुःख सुखको कुरा गरिरहेको थिएँ।
के सुखको कुरा गर्ने, दुःखै दुःख छ, के सुखको कुरा भयो त? मान्छे यहाँ दुःखै दुःख भइरहेको छ, सुखको कुरा गरेर दिमाग खराब गर्छ।
अनि तपाईँ चाहिँ म उता गएको उमा डाउ छोपेर रक्सी खानुभएको
म त सड्काइदिन्छु म उस्तो गऱ्यो भने म केही देखाएको छैन मैले। हट भ्याउँछु होला मैले त। हट
के गरेको क्या?
हट।
छ्या, कहिले न रक्सी नखाने मान्छे के त रातो रातो भएको कहाँ ठोक्यो?
अगाडि परेन मात्र कहिले कहिले त आफ्नै ज्यानलाई हनेर पुरै ठोकेर मट।
के गरेको कि सानो? मैले के गल्ती गरेर,
हे अरूलाई केही गर्नु भएन के रे, आफ्नै छाती ठोक्ने, आफ्नो टाउको ठोक्ने, बस्ने,
मैले के गरेको छ र त्यसै? ल आमाले जाऊ भनेको न,
टाउको ठोक्ने भने आफ्नै छाती ठोक्ने भने अरूलाई के गर्नु छ र?
तपाईँले त मलाई माया गरेन।
हो गफ लाउँछ तिमी त। तिमी कस्तो रहेछ भनेको मलाई थाहा भइसक्यो, तिमी कस्तो छ भन्नु
तपाईँले नै जाऊ भनेको होइन,
कहाँ जाने? म ठिक ठाउँमा एक घन्टापछि आऊ भनेको नि, आयो तिमी? आयो?
आमाले नै जाऊ भनेको।
किन खायो? के पो होला मान्छे ड्युटी जानु भइसक्यो। म चाहिँ उसलाई खाजा बनाएर दिनँ भनेर आइरह ल झन्।
यस्तो खेल खेलिदियो कस्तो हुन्थ्यो होला?
किन हो कि त के भयो?
यस्तो गाड्दिने के गर, यस्तो खेल खेलिदियो कस्तो हुन्थ्यो होला?
को गयो भन्नु त कसले किनिदियो भन्नु?
बढी बोल्ने होइन, धेरै आँसु देखाउने होइन। त्यस्ता नक्कली आँसु त कति झरे झरे संसारमा नक्कली आँसु झर्नेहरू कति छन् कति छन्। सक्कली आँसु झर्नुपर्छ, नक्कलीले केही पनि हुँदैन। संसार पुरै नक्कलै नक्कल छ, नक्कलै नक्कल, सकल केही पनि छैन, नक्कलै नक्कली भरिसक्यो।
तपाईँले नै जाउँ भनेको होइन? ल ल के भयो कि उठ्नु न, उठ्नु भनेको कस्तो तातो भएछ। के भयो? किन खाएको कि
नजर
छिटो भन्नु न, के भयो?
यहाँ पोले आयो भित्र,
अनि किन खानु भएको रक्सी?
एकछिन पोले आयो।
छिटो भन्नु के भयो? पानी खानु, छिटो पानी खानु न, पानी खानु न त नि। छिटो छिटो न, पानी खानु न। के भयो? खान्छ त्यसो किन खाएको? के भयो? के भयो? त्यसै खाएर हिँड्छु। छिटो उठ्नु न, सबै नाकबाट निस्क्यो। छिटो उठ्नु न, छिटो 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 उठ्नु न, छिटो उठ्नु न। के भयो? किन?
सुत सबै सुत, धपक्क लागेर सुत उता, हट हल्ला गर्ने के सुत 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 सुत।
पानी खानु त।
के गरेको?
किन हाँस्यो? किन हाँस्यो? अलिअलि यतिको एक्टिङ त गर्न जान्नु पनि पर्दो रहेछ, नत्र भने त यतिको माया पनि गर्दैन बुढीले।
एक्टिङ?
यतिको एक्टिङ गरेन भने बुढीले माया गर्दैन।
के को एक्टिङ? प्र्याङ्क हो? आज नि प्र्याङ्क हो?
प्रङ के पनि होइन,
के हो त? के हो त त्यस भए?
लाइक सेयर र सब्सक्राइब भनिदिएको
नाटक नगर्नु।
त्यो खाएको होइन त। दर्शकवृन्द, तपाईँहरूले देखिरहनु भएको छ, हजुरहरूलाई धेरै धेरै धन्यवाद। धेरै जस्तो गरेर माया गरिदिनु होला। यस्तै भएर थुप्रैभन्दा थुप्रै माया गर्नु, थुप्रैभन्दा थुप्रै कमेन्ट गर्नु, धेरै लाइक गर्नु, सेयर गर्नु, सब्सक्राइब गर्दै गर्नु, माया गर्दै गर्नु, यसरी हेर्नु ल। यस्तै यस्तै नयाँ नयाँ भिडियो लिएर अर्को दिन पनि फेरि आउनेछु।
रक्सी खाएर प्र्याङ्क होइन यो।
अहिलेलाई भने
यो चाहिँ के त? यो चाहिँ के त?
म त बिदा हुन्छु होला अब, किनकि झ्याम्म भएको छ। झ्याम्म भएपछि अब बोल्न सक्ने अवस्था नहोला जस्तो लाग्छ। तर मैले मुनालाई त पिटेको छैन नि, होइन? नपिटेपछि केही छैन के पिट्न चाहिँ उसलाई नपिटेको, तर उसलाई नचाहिँदो पनि
त्यसै मोबाइलमा मेसेज देखेर आफूले उजाउ भनेको न।
यसो बहाना पनि बनाउनु पर्दो रहेछ कहिले कसो, नत्र अन्त मेरो साथीहरूले मेरो भिडियो नै हेर्दैन। मेरो साथीहरूले मेरो भिडियो नहेरेपछि अनेक अनेक भन्नु पर्दो रहेछ।
कहाँ राख्नु भयो तपाईँ mobile?
त्यसको लागि thank you so much. ऊ त कुनामा thank you so much हजुर सबैजनालाई। म सुतेरै नमस्कार गरेँ, उठ्न सक्ने अवस्था छैन
त्यसै ए रक्सी खाएकै हो यो, प्र्याङ्क नै होइन।
भन्दै अहिले म बिदा हुन्छु।
नत्र भए यो कहाँबाट ल्याउनु भयो? कहिले नखाने मान्छेले यसरी रक्सी
मैले यति होइन त।
कस्तो मत्ती कि यो मत्ती खा।
दामी होइन भनिदिनु ल ल, बबाल के बबाल दिने।
ए हो त्यसै बाबा रक्सी खाएर बाबाले
Thank you so much सबैजनालाई, thank you, thank you, thank you.
होइन, यो प्र्याङ्क नै होइन यो।